चाहे कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसपछि हामीले फोटो राख्नेछौँ र अन्त्यमा कार्यक्रम समापन गर्नेछौँ। यो जानकारी।
यसमा
यो उठ्दैन।
धन्यवाद। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद साउदीको दशौँ वार्षिकीमा सभापतित्व गरिराख्नुभएका अध्यक्ष नारायण पासवानज्यू, यो एनआरएम साउदीका संस्थापक सदस्यज्यूहरू, पदाधिकारीहरूज्यूहरू, सल्लाहकार, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी आउनुभएका महानुभावहरू, मार्च पास्टमा सामेल हुनुभएका विभिन्न स्थानीय निकायबाट पाल्नुभएका भाग लिनुहुने स्वयंसेवक साथीहरू, दूतावास परिवारका उच्च पदस्थ सहकर्मी साथी एवं म्याडमहरू, आजको यो कार्यक्रममा दूतावास परिवार म लगायत दूतावास परिवारलाई निम्ताउँदा हामीलाई असाध्यै खुसी लागेको छ, गौरवान्वित महसुस गर्छु। दूतावास परिवार र म आफ्नो तर्फबाट आभार प्रकट गर्छु एनआरएम साउदी समन्वय परिषदलाई। वास्तवमा अब कुरा यहाँ धेरै आयो, आइसक्यो। तपाईँहरूको माझमा मैले कुशल वक्ताहरू पनि पाएँ, कुशल स्रष्टाहरू पनि पाएँ, कुशल नर्तकहरू पनि पाएँ। हरेक गुणले परिपूर्ण व्यक्तित्वहरू प्रवासी नेपाली समाजमा विद्यमान हुनुहुन्छ भने, एनआरएममा उपस्थित हुनुहुन्छ यहाँ भने मैले आफ्नो अनुभूति गरेको, छोटो बोल्ने, धेरै मिठो बोल्ने, लामो पनि बोल्ने, अत्यधिक मिठो बोलिदिने, तार्किक कुरा गर्ने भन्ने विभिन्न चाहिँ त्यो आयो। अब त I am very much afraid I can add anything new. अब म नयाँ केही थप्न सक्छु भने मलाई विश्वास छैन। सबै आइसक्यो, त्यसप्रति सहमति जनाउनु बाहेक मेरो अगाडि अब कुनै शब्द छैन। तपाईँहरूले बोल्नुभएको। अब म तर कविताको मान्छे होइन, कविता मेरो फाँट होइन, मेरो फाँट नै अर्थशास्त्र हो। असाध्यै ड्राई सब्जेक्ट, निरस सब्जेक्ट भनेर मानिन्छ त्यसलाई। तापनि दुईटा कविता जुन आयो नि, त्यसको प्रथम पंक्ति एक विजयजीले सुनाउनु हो, म मरुभूमिमा भाँसिएको। वास्तवमा मलाई कहाँ मलाई छोरा, म पनि भाँसिएको त होइन हो, तर सबैको भाँस्ने मान्छेको आफ्नो एउटा उद्देश्य छ यहाँ। त्यो उद्देश्य उद्देश्यपूर्ण भाषाई हाम्रो भएको छ। यहाँ हामी जुन आएका हौँ, सुरु सुरु सङ्घर्षको पिरियडमा त्यो महसुस हुन्छ। आज साउदी हाम्रो धर्मजीले भन्नुभयो, कहिले एक नम्बर कहिले दुई नम्बरमा रेमिट्यान्समा हाम्रो योगदान छ। हामी भाँसिएर भए पनि आफ्नो जवानी साउदीमा खर्चेर राष्ट्रिय अर्थतन्त्रलाई जोगाउने काम हामी गर्दैछौँ। नेपालको अर्थतन्त्रमा हाम्रो ठुलै योगदान छ। कहिले फर्स्ट कहिले सेकेन्ड, 33-40%मा अब त्यो आफ्नो अंश त्यसमा छुट्याउन सकिन्छ। हाम्रो बडो ठुलो योगदान छ। त्यति मात्र होइन, हामी पसिना रगत बगाएर आफ्नो परिवारलाई खुसी र सुखी राख्न यहाँ भाँसिएका हौँ। म किन भाँसिएको, दूतावासका सबैजना यहाँ किन भाँसिएको भने to make your life a bit better. हाम्रो सहयोग, हाम्रो उपस्थितिले तपाईँहरूको जीवनयापनको जुन लाइफ स्टाइल हो, जुन दैनिकी हो, जुन बसाइ हो, जुन उपस्थिति हो, त्यसलाई अलिकति समस्या आइपर्दा सहज बनाउन मात्रै हामी यहाँ आएका हौँ। हामी चाहिँ तपाईँहरूलाई सहयोगीको रूपमा आएको।
अब त्यो सहयोगीको रूपमा हामी चाहिँ त्यो आएको हो। लेबर जनशक्ति जसको राष्ट्रिय अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा यत्तिका ठुलो योगदान, सबैभन्दा ठुलो योगदान छ, त्यस व्यक्तिलाई सघाउन हामी यहाँ आएको हो। तर सघाउने कसरी? के दूतावास एक्लै सक्षम छ? हामीसँग क्यापेसिटी त्यति छैन, जनशक्ति पनि छैन, अर्थशक्ति पनि छैन, भौतिक शक्ति पनि छैन। स्वाभाविक हो, देशको अर्थव्यवस्था अनुसार हाम्रो व्यवस्था मिलाइएको हो, देशप्रति गुनासो छैन। जे अवस्था छ त्यसैमा कसरी चाहिँ त्यो मितिवही भएर थोरै साधनको अधिकतम सदुपयोग गर्ने मात्रै हाम्रो लक्ष्य हो। त्यसमा के कति सेवा दिन सकिन्छ। तर अर्को एकजना हाम्रो उहाँको गायकको नाउँ म बिर्सिरहेको छु, उहाँले के भनेको, तिमी नभए के होला। मैले के सम्झेँ भने तपाईँहरू जस्ता सङ्घ संस्था नभइदिएको भए दूतावासको के हुन्थ्यो होला? एक्लै त चाहिँ त्यो गर्न सक्दैन, एक्लै त यसले चाहिँ त 10-20 वटा स्टाफ, नेपालभन्दा 17 गुणा ठुलो मुलुक, जनसङ्ख्या त हाराहारी उही छ, तर चाहिँ त्यो समस्या भूगोल अत्यन्त ठुलो, अत्यन्तै विकट, त्यसमा तपाईँहरूको सहयोग मैले दूतावासले त्यो हो, तपाईँ नभइदिएको भए के हुन्थ्यो? त्यो तपाईँहरू कतिका बहुमूल्य हुनुहुन्छ। चाहे जातको नाममा कुरा आयो, जातको नाममा खुलेको होस्, उपजातको नाममा खुलेको होस्, वर्गको नाममा खुलेको होस्, क्षेत्रको नाममा, भूगोलको नाममा, जुनसुकै नाममा खुलेको होस्, तपाईँ सबै हाम्रा लागि उत्तिकै सहयोगी, उपयोगी हुनुहुन्छ। हामी दूतावास परिवार, नेपाली दूतावास तपाईँ सबैको उत्तिकै उच्च मूल्याङ्कन गर्छौँ। मात्र संस्थागत होइन, व्यक्तिगत पनि जसले हामीलाई सघाइराख्नु भएछ उहाँलाई पनि व्यक्तिगत स्तरमा पनि हाम्रो उत्तिकै सद्भावना, शुभकामनाको हकदार तपाईँहरू हुनुहुन्छ। तर आज अन्त नलागेर आज यो दशौं वार्षिकी छ गैर आवासीय नेपाली संघ साउदीको, त्यसैमा अलिकति केन्द्रित हुँ। केही नयाँ भन्न नखोजे पनि आफ्ना मनमा उब्जेका केही कुराहरू राख्न म अनुमति चाहन्छु। सबभन्दा पहिला त्यो दशौं वार्षिकी, 10 वर्ष पास गरेर त्यो पार गरेर 11औँमा प्रवेश, उमेर कति? 10 वर्ष। यहाँ कुरा आयो जन्मदेखि नै सुडनीको काम भएको, यो भएको। म अर्थशास्त्रको विद्यार्थी हो। अर्थशास्त्रमा एउटा छ बडो चाहिँ त्यो इन्टरनेसनल ट्रेडको लागि अन्तर्राष्ट्रिय व्यापारको छलफलमा हामी जहिले पनि यो शब्द दोहोऱ्याउँछौँ, दोहोऱ्याउँछौँ, nurse the baby, protect the child and adult the free. बच्चा जन्मियो भने त्यसलाई सुडेनीले नै स्याहार गर्नुपर्छ, नत्र बच्चालाई घाम पानी यताउति तुरन्तै असर गर्छ। त बच्चालाई नर्सिङ चाहिन्छ, भर्खर नवजात शिशुलाई नर्सिङको आवश्यकता पर्छ। अलिक बेबी भयो 2 वर्ष 4 वर्ष जब स्कुल जान थाल्यो, प्रोटेक्ट the child, गलत सङ्गतमा नजाऊ, यो गर, यो गर्नु हुँदैन, उसलाई अनुशासन, आचरण, संस्कार, स्वभाव प्रोटेक्सन हामी गर्नुपर्छ। कहाँ गयो, कुलतमा त लागेन भने protect the baby, free the adult. अब यो संस्था एनआरएन कुन अवस्थामा आफूलाई पाएको छ त्यो अनुसार नै सदस्य मित्रहरूले यसप्रति धारणा राख्नुपर्छ। या त सुडेनीलाई नै सहारा गर्न दिनुपर्छ, या यसलाई संरक्षणको अवस्थामा राख्नुपर्छ, या फ्री गरिदिनुपर्छ। फ्री हुन्छ त्यो तपाईँहरूको डिसिजन हो, डिसिजन तपाईँहरूको हो, whether it should be nursed still for few years or to be protected for until unless it becomes adult. अहिले त भर्खरको हो, यसको चाहिँ जुन काम कारबाही हो आजसम्मको 10 वर्षको, कुनै बिरुवाको चिल्लो पात भन्छ नि, चिल्लो पात पक्कै हो यसको, यो त सबैले मान्नुहुन्छ। यसले चाहिँ 10 वर्षमै राम्रो काम गरेको छ, उल्लेखनीय काम गरेको छ र असाध्यै राम्रो काम गरेको छ। अन्तर्राष्ट्रिय संस्था हो यो, यो कुनै एक ठाउँको होइन। यो त के हो भने it is a chapter. यिनको त ठुलो संस्था अम्ब्रेला बडी आइसिसी हो नि। र म व्यक्तिगत प्रभावित पनि छु। नयाँ आइडिया, इनोभेटिभ आइडिया लिएर यो जहाँ पनि आउँछ एनआरएन। जस्तो ओपन युनिभर्सिटी नेपालमा भर्खर आएको छ, खुला विश्वविद्यालय।
खुल्ला विश्वविद्यालयको अवधारणा नेपालको लागि इन्डियामा धेरै छन्, यहाँ पनि होला, तर यो एकदम समानान्तर शिक्षा प्रणाली भइसक्यो। जुन शिक्षा प्रणालीमा हामी गयौँ र अहिलेको विश्वको शिक्षा प्रणालीमा सायद हामी मध्येमा पनि एकजना हुनुहुन्छ त्यसबाट उत्तीर्ण, आफ्नो करियर बनाइसकेको, समाजमा, प्रवासी समाजमा एउटा स्थापित व्यक्तित्व हाम्रो चाहिँ होम सुनारी मगरजी होइन। तपाईँ भन्नुभयो नि म चाहिँ अनलाइनबाट यहाँ पढेको हुँ, that is open university. तपाईँ जेलमा बस्नुहोस्, विदेशमा बस्नुहोस्, किचनमा बस्नुहोस्, तपाईँ you can improve your faculty. तपाईँ आफ्नो डिग्री, आफ्नो उपाधि, आइए पास हो बिए गर्न सकिन्छ, बिएससी गर्न सकिन्छ, बिएससी IT गर्न सकिन्छ, एमएससी गर्न, जे पनि गर्न सकिन्छ। That is through open university. त्यो ओपन युनिभर्सिटीको कन्सेप्ट नेपालमा थियो। म त्यो बेला त्रिभुवन विश्वविद्यालयको शिक्षाध्यक्ष थिएँ। विद्यार्थीहरू विदेशबाट ओपन ल्याउँथ्यो, ए के हो यो, यो त्रिभुवन विश्वविद्यालय मान्यता नै नदिने, यो पढाइ नै होइन, बकवास हो भनेर त्यो बेला एउटा इन्टरनेसनल सेमिनार पार्टिसिपेट गर्ने मैले ओन चाहिँ the being a rector of the Tribhuvan University ब्याङ्ककमा मैले अवसर पाएँ। मेरो त आँखा नै प्रष्ट भयो, यो हो संसार ओपन युनिभर्सिटीको। म जानु बित्तिकै भने अब त्यो के हुन्छ भने एकाडेमीको प्रमुख रेक्टर नै हुन्छ त्रिभुवन विश्वविद्यालयमा, सारा विश्वविद्यालयको जति शैक्षिक प्राज्ञिक प्रोग्राम हो त्यसको चिफ रेक्टर। अनि आयो विद्यार्थीहरू पढेर आएको एमए बिए पास गरेर होइन, यो त नक्कली हो, डिनहरूले भन्ने होइन यो नक्कली होइन, यो एकदम सक्कली हो, हामीले मान्यता दिनुपर्छ। अब एकजनाले कसरी पत्याउने? अनि मैले त्यो बेला Indira Gandhi university, Jinnah university Pakistan चारवटा डिनहरूलाई पठाएँ, तपाईँ जानुहोस्, फर्स्ट ह्यान्ड अब्जर्भेसन गरेर स्टडी गरेर आउनुहोस्, whether it is genuine education or fake education. जानुभयो पर नै सर यो त राम्रो चिज हो, यो राम्रो चिज हो भने मेरै पालोमा त्यो ओपन युनिभर्सिटीको प्रोग्रामले मान्यता पायो, तर हामीसँग इन्स्टिट्युसन थिएन। इन्स्टिट्युसनको कुरा जोरदारले मलाई लाग्छ जीवा लामिछानेको पालोदेखि उहाँले उठाउनुभयो, घलेजीको पालोमा घनघोर यसको चाहिँ त्यो घनीभूत प्रयास भएको छ। त्यो Pramod Dhakal, he is my friend, Canada युनिभर्सिटीको professor, special एनआरएनले उहाँलाई पठायो, जाऊ यो कुराको कम्पेनिङ गर, तिमीलाई थाहा छ। अनि अहिले चाहिँ विश्वविद्यालय पनि स्थापना भयो, मतलब एक्ट पास भयो, विश्वविद्यालय पनि आयो, भाइस चान्सलर पनि नियुक्ति भयो। त म किन यसमा इन्ट्रेस्ट लिएँ भने त्यसपछि रेक्टरपछि अहिले जुन न्यू हायर एजुकेसन पोलिसी बनेको छ नेपालमा, ड्राफ्ट हो, 5जना मध्ये एउटा ड्राफ्टर म पनि हुँ, त्यो बनाउने, उच्च शिक्षा नीति बनाउने। अनि मलाई इन्ट्रेस्ट जाग्यो, त्यसमा मैले पनि रिकमेन्ड स्ट्रङली गरेको छु ओपन युनिभर्सिटी हुनुपर्छ। त्यो आइडिया इनोभेटिभ आइडिया, त्यही सन्दर्भमा मलाई एनआरएनको विभिन्न सेमिनार इत्यादिमा बस्ने, पार्टिसिपेट गर्ने, मानिसलाई चिन्ने मौका भयो र एउटा नयाँ आइडिया त आयो नि नेपालमा, त्यसको क्रेडिट गोज टु एनआरएन। त्यो खुल्ला विश्वविद्यालयको अवधारणा नेपालमा भित्र्याउने, त्यसको लागि अभियान चलाउने काम, स्थापना गराएसम्म छाड्ने काम चाहिँ त्यो एनआरएनबाट भएको हुनाले म एनआरएनबाट व्यक्तिगत रूपमा प्रभावित छु। तर त्योभन्दा पनि असाध्यै प्रभावित म यहाँ आएर भएँ। एनआरले यो पनि गर्दो रहेछ भने बल्ल मलाई थाहा। त्यो यो जुन कुरा चाहिँ आयो कि यहाँ एनआरएनले नेपाली, फेरि हेरौँ, हाम्रो उपस्थितिभन्दा पनि एनआरएन यो समन्वय परिषदको उपस्थिति यहाँ विशाल छ। हामी त रियादमा सीमित छौँ, दमाममा एकजना दौडिराखेको हुन्छ हरिजी, उता चाहिँ रेवती सर हुनुहुन्छ, उता जेद्दामा दुई तिनजना लिएर बस्नु भएछ, त्यतिले कभर हुँदैन। बरु हामीभन्दा बढी एरियालाई कभरेज एनआरएनले दिइराखेको छ। त्यसैले गर्दा हामीलाई चाहियो विभिन्न सङ्घ संस्था, एनआरएन लगायत सबै हामी लागेका छौँ। म अलिकति फेसबुक बढी प्रयोग गर्छु, म त यहाँ अब विभिन्न व्यक्तिहरूमध्ये त अधिकांशलाई हो नारायणजी अध्यक्षै हुनुभयो, विज्ञानजीसँग अहिले चिना परिचय हो, धरमजीसँग ठिक छ, रमेशजी हो, ऊ डोरबहादुरजी, उहाँ विमलजी, दीपक, अरू सरलाई म चिनिनँ, दीपक पासवान हो इत्यादि सबैलाई चाहिँ त्यो ल प्रमोद लामिछानेजी, तपाईँ त्रिपाठीजी, सबैलाई म अब कुमारीजीको कुरै भएन, त्यो त दुई यो त व्यक्तिगत धेरै मान्छेले चिनिहाले। यत्तिकै इन्टरेक्सनमा तपाईँहरूको सक्रियता, तपाईँहरूको उत्साह, नेपाली प्रतिको स्नेह, एउटा आपतमा यो तुरन्तै खबर गर्ने, पुग्ने, त्यसलाई चाहिँ सम्बोधन गर्न सकभर प्रयास गर्ने जुन तपाईँहरूमा उत्साह छ। राष्ट्रले अब भन्यो यहाँ for Nepali by Nepali, for Nepal by Nepal, for Nepal by Nepal, धरातलीय यथार्थमा चरितार्थ भइरहेको, कार्यान्वयन भइरहेको कुरा मैले यहाँ देखेँ। वास्तवमा एक्लै तिमी नभए के होला भन्नुभयो नि उहाँले, तपाईँहरू नभइदिएको भए के हुन्थ्यो, कहाँ गर्न सक्थ्यो यो नेपाली दूतावासले एक्लै मात्रै? त्यो सम्भवै छैन। अहिले पनि यतिका तपाईँ सबैजना, हामी सबैजना लागेको छौँ, त्यसको बावजुद पनि इन्फर्मेसन ग्याप छ। कति नेपालीसम्म हामी पुग्नै सकेका छैनौँ। अनकन्टारमा जे जमरा कि के भन्छ अहिले, यो नयाँ नयाँ वर्डहरू मेरो अगाडि आइरहेको छ। अब यी वर्डहरू बुझ्ने, यसको अर्थ बुझ्न, त्यसमा मेहनत गरिराखेको व्यक्तिको पुरा कुरा बुझ्न त परै जाओस्। जब त्यो थलोको नाउँै थाहा, कामकै नेचर थाहा छैन, काम नै थाहा छैन मलाई अहिलेसम्म, मेरो लागि त यो एक किसिमको अभिमुखीकरण तालिम म लिइरहेको छु, भने ओरिएन्टेसन हो। तपाईँहरूसँगको निरन्तर भेटघाट मेरो लागि एउटा ओरिएन्टेसन हो। यो हो यहाँको समस्या, यस्ता हुन्, यी मान्छेहरू लागेका हुन्, यी संस्थाहरू लागेका हुन्। अनि एउटा हाम्रो त राम्रो छ। सुरु सुरुमै हाम्रो विशालजीले भन्नुभएको थियो एउटा वर्ड कि दूतावाससँग हाम्रो नङ्गमासु सम्बन्ध छ। यो नङ्गमासु सम्बन्ध जुन छ धेरै राम्रो फ्लोरबाट यस्तो अभिव्यक्ति, यस्तो टिप्पणी दूतावासले सुन्न पाउनु दूतावासको लागि पनि गौरवको कुरा हो, त्यो गौरवको कुरा हो। यो हाम्रो काम यस्तो छ कि अन्तहीन हो। हामी हिजो पनि दूतावासमा कुरा गर्दै थियौँ, हामी समस्याको समाधान गर्छौँ, तर हरेक समस्याको समाधान सम्भवै छैन कि समस्या त आइरहन्छ। रक्तबीज जस्तो हुन्छ, रक्तबीजको यो रगत एउटा एक थोपा खस्यो अर्को जन्म्यो, त्यस किसिमबाट समस्या अन्तहीन छ। एउटा समाधान गर्यो, राति राम्ररी सुत्यो, कुनै सरले चाहिँ त यसो फेसबुकमा केही लेखिदिनु भयो, 5 जनाको आज उद्धार, 10 जना आज उद्धार गर्यो, एकजनाको कहाँ पुग्यो त्यसको पुरा कुशल क्षेम सोधियो, आनन्द आउँछ, मिठो निन्द्रा हामीलाई आउँछ।
ल्यापटप टच गर्नु।
तर एक रातिको मात्रै हो, भोलिपल्ट फेरि अर्को समस्या पुग्दैन उता पछिसम्म। म त टिचर हुने मेरो त 100जनालाई एड्रेस गर्ने, पढाउने, सम्बोधन गर्ने त पनि भइसक्यो, 40 वर्षको अनुभव। त्यसैले mic no mic, it makes no difference for me. त्यसले गर्दा यो समस्या चाहिँ त अन्तहीन समस्याको समाधानमा अन्तहीन प्रयास, हाम्रो प्रयास पनि अन्तहीनै हुनुपर्छ। अनि त्यो न्यूनीकरण हुँदै जान्छ, कुनै लिमिट स्टक छैन, प्रब्लमको स्टक हामीसँग छैन। 10वटा छ, 10वटाले one by one, one by one pickup गरौँ, सल्भ गरौँ, समाधान भयो, अब 10 छैन, 0। No, it can never be reduce to zero. यसलाई जिरोमा झार्नै सक्दैन समस्यालाई। अब जिरोमा झार्न सक्दैन भने न्यूनीकरण गर्न सकिन्छ र न्यूनीकरण गर्ने प्रयासमा तपाईँहरूको सहयोग असाध्यै अमूल्य, असाध्यै प्रभावकारी। हामी सहकार्यमा, सहयोगमा, समन्वयबाट यो समस्यालाई व्यवस्थित गर्दै जान्छौँ, न्यूनीकरणतर्फ बढ्दै जान्छौँ। त्यो हो। त्यसैले तपाईँ सबैप्रति एनआरएनको आज दिन हो, एनआरएनप्रति उनको चाहिँ शुभकामना दिँदै ह्याप्पी बर्थडे भन्छ नि, happy birthday for your continuous